होसियार होसियार, भारतीय दलाल होसियार होसियार होसियार, नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर, नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर, भारतीय दलाल होसियार होसियार होसियार, भारतीय दलाल होसियार होसियार होसियार। आजलाई होइन भोलिलाई, हाम्रो समर्थन ओलीलाई, आजलाई होइन भोलिलाई, हाम्रो समर्थन ओलीलाई, भारतीय दलाल होसियार होसियार होसियार, भारतीय दलाल होसियार होसियार होसियार, नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर, नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। देश बेच्न पाइँदैन, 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 देश बेच्न पाइँदैन, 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 गोली फाल्न पाइँदैन, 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 देश बेच्न पाइँदैन, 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 गोली फाल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी स्वतःस्फूर्त रूपमा यस ठाउँमा आज हामी प्रधानमन्त्री केपी ओलीज्यूको समर्थनमा हामी उपस्थित भएका छौँ। हाम्रो यो उपस्थितिलाई हामी पाण्डु बजारसम्म नारा लगाउँदै जान्छौँ र पाण्डु बजारबाट फेरि यही स्थानमा आएर हामी सानो कोर्ट सभा गरेर हामी आजको यस कार्यक्रमलाई टुङ्गाउनेछौँ। त्यो भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो ब्यानर अगाडि अगाडि जान्छ, यस सँगसँगै तपाईँहरू पनि पछि पछि लाएर आउनुहोला र यस ठाउँमा आएर हामी अन्तिममा टुङ्गाउँछौँ। राष्ट्रिय गान अब हामी राष्ट्रिय गान गाउँछौँ र राष्ट्रिय गान गाइसकेपछि हामी सुरुवात गर्छौँ र उताबाट आएर यसै ठाउँमा आएर हामी कोर्ट सभा गरेर हामी टुङ्गाउनेछौँ आजको कार्यक्रम। राष्ट्रिय गान हामी आफैले गाउनेछौँ। रेडी, 1 2 3।
प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामी ब्यानरलाई अगाडि
हाम्रो समर्थन ओलीलाई, हाम्रो समर्थन ओलीलाई।
तेरो फुलेछ।
मुर्दाबाद। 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 जिन्दाबाद। जिन्दाबाद।
पछाडि पछाडि।
जिन्दाबाद। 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 हाम्रो समर्थन ओलीलाई। हाम्रो समर्थन ओलीलाई। हाम्रो समर्थन ओलीलाई। होसियार होसियार। होसियार होसियार। होसियार होसियार। हाम्रो हो हाम्रो हो। हाम्रो हो हाम्रो हो। हाम्रो हो हाम्रो हो। हाम्रो हो हाम्रो हो। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। खारेज गर खारेज गर। पाइँदैन पाइँदैन। पाइँदैन पाइँदैन। पाइँदैन पाइँदैन। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। हाम्रो समर्थन ओलीलाई। हाम्रो समर्थन ओलीलाई। हाम्रो समर्थन ओलीलाई। होसियार होसियार। होसियार होसियार। भारतीय दलाल मुर्दाबाद। भारतीय दलाल मुर्दाबाद।
बोर्डले फोटो छ कि छैन? बोर्डले छ कि छैन फोटो?
होसियार होसियार।
झन् हुँदैन, झन् भएन। साइडमा राख्नु।
होसियार होसियार। हाम्रो समर्थन ओलीलाई। हाम्रो समर्थन ओलीलाई।
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, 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 होसियार, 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 होसियार। हाम्रो समर्थन ओलीलाई, हाम्रो समर्थन ओलीलाई। जिन्दाबाद, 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 जिन्दाबाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस कार्यक्रम अब अन्तिम चरणमा प्रवेश गरिसकेको छ। जसरी भारतीय दलालहरू हाम्रा प्रधानमन्त्री, देशभक्ति राष्ट्रभक्ति प्रधानमन्त्रीलाई गलत्याउनलाई दिनरात नभनिकन खटेर लागि परेका छन्, त्यो हामीलाई को को लागि परेका छन्, के के गर्न खोज्दैछन् भन्ने कुरा हामीलाई प्रष्टसँग हामीलाई थाहा छ। यस्ता गतिविधि अब गर्दै जानुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी पठालो समातेर पछारेर हामी तयार हुनेछौँ भन्ने कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। हामीले हाम्रो राष्ट्रभक्ति देशप्रेमी प्रधानमन्त्रीको पदको लागि होइन, हामी हाम्रो राष्ट्र जोगाउनको लागि, हाम्रो राष्ट्रियताको लागि हामीले आज यस ठाउँमा उपस्थित भएका छौँ। आदरणीय स्वतःस्फूर्त रूपमा उपस्थित हुनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो हाम्रो कास्टिङ मात्र हुनेछ। यदि प्रधानमन्त्रीज्यूको पद धरापमा परेको खण्डमा हामी यस्ता उपस्थित, यति मात्र उपस्थित होइन, हामी लाखौँ उपस्थित, हामी यस्ता गतिविधिले मात्र पुग्ने छैन, यस्ता गतिविधिले मात्र पुग्ने छैन। हामीले हरेक चिज हामी गर्न हामी तयार हुनेछौँ भन्ने कुरा पनि आजको उपस्थितिले एउटा सन्देश प्रवाह गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले राष्ट्र जोगाउनु छ, हाम्रो स्वाधीनता जोगाउनु छ, हामी हाम्रो अखण्डतालाई सुरक्षित गर्नुपर्नेछ। त्यसका निमित्त पनि हामीले हाम्रो प्रधानमन्त्री केपी ओलीलाई जोगाउनु छ। त्यस कारणले गर्दाखेरि हाम्रो उपस्थित रहनेछ। आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, दिल्लीका सिल्लीहरू लागि परेका छन्। जसरी हुन्छ यो राष्ट्रलाई गिराउनका निम्ति दिल्लीका सिल्लीहरू लागि परेका छन्। त्यस्ता सिल्लीहरूलाई हामीले के गर्नुपर्छ, त्यस्ता सिल्लीहरूलाई हामीले कसरी धुलो चटाउनु पर्नेछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यस अर्थमा पनि हाम्रो यो उपस्थित रहेको छ आजको यो हाम्रो कास्टिङ मात्र हो भनिसकेको छु मैले। यसै अवसरमा हाम्रा कलाकार, साहित्यकार, गायक कपिल कस्पालज्यूले आफ्नो थोरै मन्तव्य राख्छु भन्नुभएको छ। उहाँलाई यस ठाउँमा म आमन्त्रण गर्न चाहन्छु, कपिल कस्पालज्यूलाई।
नेपाली शिरको कालो टोपी भक्तपुर, नेपाली शिरको कालो टोपी भक्तपुर, विश्वकै सम्पदा हो, विश्वकै सम्पदा हो, चागु भक्तपुर, चागु भक्तपुर। जय नेपाल, जय भक्तपुर। हामी नेपाललाई धेरै माया गर्छौँ। म गायक हो, मलाई ठुलो ठुलो कुरा आउँदैन, मलाई मात्र थाहा छ राष्ट्रियता भनेको नेपालीको शान हो। राष्ट्रियता जोगाउन नेपालीले ठुलो ठुलो बलिदान दिएका छन् र हामी पनि बलिदान दिन तयार छौँ, हो कि होइन? हामी कोही प्रधानमन्त्री होस् हाम्रो सरकारको विषय होइन, शेरबहादुर प्रधानमन्त्री हुनुहोस् हामीलाई मतलब छैन, प्रचण्ड हुनुहोस् मतलब छैन, माधव कुमार नेपाल हुनुहोस् मतलब छैन, झलनाथ खनाल हुनुहोस् मतलब छैन। हामीलाई मतलब छ त देशको स्वाभिमान, देशको सिमाना, देशको सार्वभौम सत्ता, हो कि होइन? र हामी देशको सार्वभौम सत्ता जोगाउन, देशको स्वाभिमान जोगाउन कुनै पनि कसर छोड्ने छैनौँ र त्यसको सङ्केत स्वरूप हामी यहाँ उपस्थित भइरहेका छौँ। नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ एमालेका मात्र कार्यकर्ता छैनन्, यहाँ साहित्यकार छन्, कलाकार छन्, पत्रकार छन्, विद्वान छन्, शिक्षक छन्, प्रशिक्षक छन्, हो कि होइन? हामी एमालेका मात्र कार्यकर्ता होइनौँ। कसैले भन्ला यहाँ एमालेको झुन्डा छ र विरोध गरिरहेको छ, त्यो होइन। हामी कुनै गुट उपगुट पनि जान्दैनौँ, हामी झलनाथ खनालको गुट जान्दैनौँ, हामी माधव कुमार नेपालको गुट जान्दैनौँ र हामी प्रचण्डको गुट पनि जान्दैनौँ। हामी जान्दछौँ त सिर्फ नेपाल, एक नेपाली र नेकपा जुन राष्ट्रियताको कुरा छ, नेकपाको नेतृत्व गर्दै जसरी दुई तिहाई बहुमतको नेतृत्व गर्ने सफल बनाउनु भयो हाम्रा पार्टीका आदरणीय अध्यक्ष केपीज्यूले, र त्यसको नेतृत्व गरेर 5 वर्ष शासन सत्ता चलाउने जनमत प्राप्त गर्नुभएको छ। कसैले छिनेर छिन्न सक्दैन। यदि कसैले त्यसको विरोध गरेको छ र त्यसलाई 3 वर्षमा नै तुल्याउन खोजेको छ भने त्यो राष्ट्रघाती हो र नेकपाको सच्चा कार्यकर्ता त हुँदै होइन, हो किन? तसर्थ हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण गुट उपगुट र सम्पूर्ण ती दलहरूलाई राष्ट्रियतालाई मजबुत बनाउनु पर्ने यो कठिन घडीमा कोभिडले यस्तो संक्रमण गरेको छ, विश्वव्यापी रूपमा सङ्कट ल्याएको छ, यस्तो घडीमा एक हुनुपर्ने, राष्ट्रियता जोगाउनु पर्ने, सिमाना जोगाउनु पर्ने, नेपालीको पहिचान जोगाउनु पर्ने समयमा 5 वर्षको सरकार जुन जनमत प्राप्त गरेर आएको छ त्यस्तो सरकारलाई हटाउन खोज्ने त्यो एमाले हुन सक्दैन, नेपाली हुन सक्दैन। तसर्थ सबैजनाले यो सरकारलाई अझै मजबुत बनाउनु छ। केपी ओली भएको सरकार अथवा कसैको सरकार भन्ने होइन, यो नेपाल सरकारलाई मजबुत बनाउनु छ। यहाँ भलै शेरबहादुर होस् अथवा माधव कुमार नेपाल होस् अथवा प्रचण्ड होस्, जोसुकै होस्, हामीले नेपाल सरकारलाई मजबुत बनाउनु छ र नेपालीको राष्ट्रियता स्वाभिमान जोगाउनु छ। जय नेपाल, जय भक्तपुर। र म सम्पूर्णलाई त्यसको लागि आह्वान गर्छु। धन्यवाद।
धन्यवाद कलाकार साहित्यकार कपिल कस्पालज्यूलाई।
उहाँले निकै नै महत्त्वपूर्ण भनाइहरू हामी माझ राखेर गइसक्नु भएको छ। के लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो नक्सामा गर्नु के अपराध हो? के नागरिकता विधेयकको कुरा आएको छ, एक हातले सिन्दुर अर्को हातले नागरिकता दिनु के राम्रो कुरो हो? जसले यस्ता कुराको चट्टानी अडानका साथ यस्ता कुराहरूको विरोध गरेर नेपालको स्वाभिमानलाई उच्च तहमा राख्न सफल हुनुभएको छ, आज के उहाँलाई सत्ताच्युत गर्नु के राम्रो कुरो हो? हो, त्यसका निमित्त हामी यहाँ उपस्थित भएका छौँ, एकताबद्ध भएका छौँ। राष्ट्रिय एकताको रूपमा हामीले यसलाई यो भेलालाई लिएका छौँ, राष्ट्रिय स्वाधीनताको रूपमा हामीले यसलाई लिएका छौँ। त्यस कारणले गर्दाखेरि लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने जसले आँट गर्यो, जसले चट्टानी अडान राख्यो, त्यस्ता व्यक्तिलाई आज जसरी यो एउटा खेल भइरहेको छ, सत्ताच्युत गर्ने एउटा खेल भइरहेको छ, भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार। हामी कुनै पनि हालतमा त्यस्ता दलालीहरूलाई हामीले राम्रोसँग पहिचान गर्न हामी सफल भएका छौँ। मैले अघि पनि भनिसकेको छु, त्यस्ता व्यक्तिहरूलाई अब हामी कठाला समातेर रोडमा पछार्नेछौँ, अनि मात्र नेपाली जनताले अनि मात्र सुख पाउनेवाला छ, नत्र भने सधैँभरि नेपाली जनताले दुःखको दुःख मात्र पाइरहनेछ भन्दै एकजना स्वतःस्फूर्त रूपमा हाम्रा लक्ष्मी अधिकारीज्यूले आफ्नो थोरै भनाइहरू राख्छु भन्नुभएको छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू र सबै भक्तपुरवासीहरू र हाम्रो नेपाल, हाम्रो देशवासीहरूमा म के भन्न चाहन्छु भने, म के आह्वान गर्न चाहन्छु भने, भोलि हामी देशका लागि हामी हात साथ मात्र होइन गर्दन दिन पनि तयार छौँ भन्ने खालको कुराहरू म यहाँ राख्न चाहन्छु। किनभने हेर्नु, हामी महिला हौँ, हामी विदेशमा बिहे गरेर जाँदाखेरि विदेशको नियमअनुसार हामी चल्नुपर्ने रे। हाम्रो नेपालमा बिहा गरेर आउने चेलीहरूले पनि हाम्रो नेपालको नियमअनुसार चल्नुपर्छ भन्न म यहाँ चाहन्छु। र जस्तै अहिले राष्ट्रको लागि जस्तै लिपुलेख भयो, लिपियाधुरा भयो, यसको बारेमा बोल्ने कसैको साहस थियो यहाँभन्दा अगाडि? थिएन। भने हाम्रा केपी ओली राष्ट्रवादी नेताले बोल्दाखेरि यहाँ के भयो? हेर्नुहोस्, यो हुनुपर्ने कुरा हो। यति बेला हामी यो कोभिड-19ले पीडित भएर एकदम सङ्क्रमित भएर घरभित्र बस्नुपर्ने अवस्थामा चाहिँ सरकार ढाल्ने कुरो छ। सरकार ढाल्न हुन्छ यो बेला हामी एकबद्धता भएर सरकारलाई जोगाएर विभिन्न विरोधी र विभिन्न आपतजनक आएका कुराहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने कुरामा यहाँनिर अहिले सरकार ढाल्ने कुरो भएको छ। यो कुरा सही होइन भन्न चाहन्छु। र हामी भोलि यस्तै गरेर हामी अघि बढ्ने कुरामा एकजना दुईजना मात्रै होइन, आज हाम्रो त यहाँ केही पनि छैन, यो त कास्टिङ हो। भोलि हामी जानु परेकोमा हामी सिङ्गो भक्तपुर उत्रिनुपर्छ र उत्रिनेछ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद लक्ष्मी अधिकारीज्यूलाई। देश बेच्न पाइँदैन, ओली सरकार ढाल्न पाइँदैन, हामी यसका निमित्त यो ठाउँ उपस्थित भएका हौँ। आजलाई होइन भोलिलाई, अबको 20 वर्ष केपी ओलीलाई भनेर हामी यो ठाउँमा उपस्थित भएका हौँ। हाम्रो लागि मात्र होइन, हामी हाम्रो सन्ततिको लागि यहाँ उपस्थित भएका छौँ। त्यसै कारणले गर्दाखेरि आज मौसमले पनि हामीलाई च्यालेन्ज गरेको छ। त्यसैले गर्दाखेरि आज यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कार्य व्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य बनाउन पाल्नुभएका सम्पूर्ण सहयोग गर्नुभएका सम्पूर्णलाई फेरि एकपटक हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र आवश्यक पर्दाखेरि फेरि पनि हामी यो ठाउँमा उपस्थित हुने बाचाका साथ आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।